विषयलाई लिएर, सीमावासीको विशेष विषयलाई लिएर, किनभने यहाँनिर हाम्रो गोर्खे जातिहरूलाई खास गरिकन के छ भनेदेखिलाई धन दाबी गर्ने ज्यादा यस्तो प्रकोप भइरहेको छ र यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, यो यहाँ धनदाबी भनेको कुरा त हामी ज्ञात छैनौँ, किनभने म केन्द्र सभापतिको हैसियतले म ज्ञात छुइनँ। र त्यस्तो अगर केही प्रब्लम भएको छ भने त्यसलाई इमिडिएट आक्सु नयाँ अहिले जिल्ला समिति बन्यो, यहाँको आञ्चलिक समिति र यहाँको जति पनि आञ्चलिक समितिहरू छन् मिलेर इमिडिएट तपाईँहरूले के अरे विरोध गर्नुहोस्, त्यसको गणतान्त्रिक विरोध गर्नुहोस् र तपाईँहरूले पुलिस प्रशासनलाई प्रेसर दिनुहोस्। हामी पनि माथिबाट प्रेसर दिन्छौँ। धनदाबी गर्ने त्यसो आज अहिले आसाममा धनदाबी एक रुपियाँ पनि कसैले दिँदैन। गोर्खाहरूलाई मेरो एउटा आह्वान, एक रुपियाँ धनदाबी कसैलाई दिँदैन। त्यो धनदाबी त्यसलाई दिने पैसा आक्सुलाई दिनुहोस्, आक्सुले तपाईँहरूको भएर काम गर्छ।
हजुर,
र रह्यो कुरा बोर्डरको, जुन बोर्डर इस्यु छ, बोर्डर इस्युलाई लिएर हामी आक्सु एकदमै सिरियस छौँ। केवल यो नागाल्यान्ड बोर्डरलाई लिएर होइन, अरुणाचल, मणिपुर, मिजोराम यी सबै बोर्डरलाई लिएर सरकारसँग हामीहरूको वार्ता चलिरहेको छ। र आउँदो दिनमा हामी छिटोभन्दा छिटो सरकारलाई प्रेसर दिइरहेका छौँ। एक इन्ची पनि असमको भूमि नदिकन बोर्डर इस्यु समाधान हुनुपर्छ। त हामीले असम सरकारलाई त्यो आह्वान गरिरहेका छौँ, दाबी गरिरहेका छौँ। र आउँदो दिनमा यो बोर्डरको इस्युलाई छिटोभन्दा छिटो सकेर बोर्डरको इस्युलाई सक नसक तर बोर्डरमा बस्ने गोर्खाहरूलाई र अन्य जाति जनगोष्ठी जो जो गोर्खा साथसाथै अन्य जाति जनगोष्ठी बस्छन् उनीहरूलाई चाहिँ इमिडिएट भूमि पट्टा दिने व्यवस्था गर भनेर सरकारले यसमा व्यवस्था लिँदैछ।
त्यस डी भोटरको कुरा अघि गरिहाल्नुभयो, तैपनि यसको विषयमा कहाँसम्म पुगिसकेको छ?
होइन, डी भोटरको विषय त सम्पूर्ण रूपले हट्न त्यो आफ्नै सिस्टमेटिक हट्दैछ। कुनै जिल्ला समितिले अब सायद गोलाघाट जिल्ला समितिले कति के गरेको छ मलाई थाहा छैन, तर घटना भयो भने इमिडिएट जुन चाहिँ डिस्ट्रिक्ट निर्वाचनी विषय छ, डिस्ट्रिक्ट इलेक्सन अफिसर उसलाई गएर भेटेर यी डी भोटर छन् इमिडिएट हटाउने व्यवस्था गरिदिन भन्नुहोस्, त्यो अटोमेटिक हट्छ र आउँदो निर्वाचनमा ती व्यक्तिहरूले भोट दिन पाउँछन्। र डी भोटरको अहिले असममा बस्ने एउटा गोर्खाले पनि डी भोटरको लागि चाहिँ त्यो फरेनर ट्रिब्युनल कोर्ट कुदिराख्नु पर्दैन।
पर्दैन। र अनि एनआरसीको विषयमा,
एनआरसी त त्यो एनआरसी हामी मान्दैनौँ, नयाँ एनआरसी हुनुपर्छ, 100% गोर्खाको एनआरसी हुनुपर्छ।
आधार कार्डको विषयमा?
मैले अघि मेरो वक्तव्यमा भनिसकेँ कि आधार कार्डको विषयमा आधार कार्ड सुप्रिम कोर्टको निगरानीमा थियो, तर अहिले गभर्मेन्ट अफ आसामले यो हामीले गभर्मेन्ट अफ आसामलाई टोक्ता टोक्ता केवल हाम्रो मात्रै आधार कार्डको प्रब्लम होइन, अन्य जाति जनगोष्ठीको पनि प्रब्लम छ, तर हाम्रो धेरै प्रब्लम हुनको लागि हामीले टोकेर हिजो अस्ति मुख्यमन्त्रीसँग लगायत मन्त्री गुटसँग मिटिङ भयो र असम सरकारले आफ्नो क्याबिनेटमा के डिसिसन लियो भनेदेखि असममा भएका जति पनि आधार कार्डलाई लिएर एनआरसीमा आधार कार्डको जुन चाहिँ फिङ्गरप्रिन्ट लिएको थियो तिनीहरूले विभिन्न सरकारी सुविधाबाट वञ्चित भएका छन्, ती व्यक्तिहरूको आधार कार्ड इमिडिएट हुन्छ, त्यो असम सरकारले एनओसी दिँदैछ सुप्रिम कोर्टमा।
हजुर हजुर, डिस्ट्रिक्टका समितिहरू नयाँ चुनेका छन्, नवनिर्वाचित भएका छन्, त्यो उहाँहरूलाई कस्तो प्रकारको सन्देश दिन चाहनुहुन्छ?
उहाँ नयाँ जिल्ला समितिको नयाँ सभापति हाम्रो राजा अधिकारी र मूल सचिव हाम्रो करण सिंह लिम्बू दुईजना चुनिनु भएको छ हिजो। र उहाँहरूलाई मेरो एउटै आह्वान जे गोलाघाटवासी गोर्खालाई, जो गोर्खा एकदमै तल्लो श्रेणीमा छ, जो चाहिँ एकदमै गरिब छ, जो चाहिँ समाजको तल्लो तल्लो तहमा छ, त्यो गोर्खालाई समाजको इक्वल लेभलमा ल्याउन म उहाँहरूलाई आह्वान गर्दछु। अरू प्रत्येक छात्र छात्राहरूको समस्यामा उहाँहरूले काम गर्नुपर्छ। साथसाथै जति पनि गोर्खाहरूको समस्या छ गोलाघाटवासी गोर्खाहरूको, त्यो समस्यामा उहाँहरूले काम गर्नुपर्छ आउने दिनमा, उहाँहरूलाई आह्वान छ।
चुङ्गाजान आञ्चलिक मात्रै नभएर सम्पूर्ण गोलाघाट डिस्ट्रिक्ट अन्तर्गतमा भएका हाम्रा जातिहरूको युवा युवतीहरू तथा स्टुडेन्टहरू एजुकेसन क्षेत्रमा धेरै पछाडिएका छन् अथवा एपिएससी होस् युपिएससी यसमा धेरै पछाडिएका छन्, यसको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
मैले अघि नै मेरो भाषण प्रसङ्गमा मैले भनिसकेँ, त्यस्तो कोही पिछाडिएका छन्, कोही गरिब छन्, कोही पढ्न नपाएका कोही दाजुभाइ हाम्रा छन् भने आक्सुको आञ्चलिक समितिको लाई सम्पर्क गर्नुहोस्। उहाँहरूको थ्रुबाट जिल्ला जिल्लाले केन्द्र समितिलाई गर्छ, केन्द्र समितिले हामीले फ्री अफ कस्ट पढाउने व्यवस्था हामी गर्नेछौँ।
एउटा लास्ट ल, अस्ति मोदी, हाम्रो सर मोदी, नरेन्द्र मोदी यहाँ आउनुभयो कार्बी आङलोङमा, त त्यहाँ कन्फ्युज भयो जस्तो लाग्यो मोदी, किनभने उहाँहरू चाहिँ नेपाल गए कि आसाममा आए जस्तो भयो।
किन त्यो गल्ती हो, त्यो एक्चुअली नि सोच गल्ती हो। अहिले पनि त एउटा श्रेणीले त हामीलाई गोर्खा भनेर एक्सेप्ट गर्ने खोजेको छैन नि त। अहिले पनि हाम्रो बिचमा नेपालीवादी त अहिले पनि छन्, दुई चारजना भुटी खाने दुई चारजना अहिले पनि रहेका छन्। र त्यस कारणले गर्दा त्यो अफिसियली एक्चुअली उहाँहरूको गल्ती भनेर उहाँहरूले नोटिफिकेसन निकालिसक्नु भएको छ। अब त्यो विषयलाई लिएर वितर्क गरेर लाभ छैन। हामी असममा गोर्खा भएर बाँच्नुपर्छ, हामी असममा गोर्खा भएर खानुपर्छ, गोर्खा भएर मर्नुपर्छ।